हेलो एभ्रिवान, नमस्ते, सेवारो। म चाहिँ अहिले चाहिँ मेरो प्यारो माइती गाउँदेखि चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु र हेर्न सक्नुहुनेछ हरियाली। यो चाहिँ हाम्रो गैरी खेत। अनि म चाहिँ बहिनीकोदेखि पनि आइसकेँ आफ्नो प्यारो माइती घरमा र म चाहिँ यहाँ भिडियो बनाउनु मन लाग्यो, सो मैले चाहिँ भिडियो स्टार्ट गर्न सकेँ, सुरु गरिसकेँ होइन, भिडियो सुरु गरिरहेको छु। यो चाहिँ हाम्रो धानबारी हो, यो चाहिँ हाम्रो रोड। तर अहिले बर्खामासले गर्दाखेरि चाहिँ गाडीहरू खासै हिँड्दैन, त्यसले गर्दाखेरि चाहिँ यस्तो छ। अनि यो चाहिँ अस्ति ढुङ्गा निकालेको थियो जेसिबीले, त्यो फ्याक्ट्रीको मान्छेहरूले। यो चाहिँ हाम्रो सधेरी पर्छ खासमा चाहिँ। यो उता माथिदेखि बाटो छ, त्यो चाहिँ बाटो चाहिँ सबै भत्केछ हो, अनि पहिरो गएछ, पहिरोले गर्दाखेरि भत्केर चाहिँ यो के भन्छ बाटै रहेन रहेछ के। अनि हामी चाहिँ यहाँ तल रोडदेखि घुमेर चाहिँ जाँदैछौँ। खासमा चाहिँ बाटो माथिदेखि जान्छ, उहाँ माथि देखिनेदेखि। अनि कस्तो अप्ठ्यारो न अप्ठ्यारो जस्तो लागिरहेछ के। अनि यो चाहिँ यता माथि पनि हाम्रो धानबारी हो। अनि बिचमा चाहिँ यहाँनिर चाहिँ रोड गएको छ। यो चाहिँ हाम्रो इलाम जानलाई चाहिँ सबैभन्दा सर्टकट बाटो हो कि, कति छिटो पुग्छ यहाँदेखि चाहिँ। तर अहिले चाहिँ बर्खायामले गर्दाखेरि चाहिँ यता खोलाको पुल छैन, सो त्यही भएर चाहिँ यो बाटोमा चाहिँ खासै गाडीहरू अहिले चाहिँ हिँडेको छैन। अब यो बाटो खुलाउँछ, त्यसपछि त यहाँनिर त एनी टाइम गाडी नै गाडी हुन्छ। अनि यो चाहिँ हाम्रो खेत हो र कस्तो कस्तो उराठ लाग्दो लाग्यो क्या। यहाँनिर चाहिँ पहिरो झर्ने क्रमै रहेछ कि। यो चाहिँ एकजना काकाको हो। यो चाहिँ खासमा यसरी चाहिँ गर्नु नहुने थियो, यस्तो राम्रो घाँसहरू पलाउँथ्यो यो ठाउँमा, यस्तो मजाको बिरुवाहरू थियो सबै। यो चाहिँ त्यो के भन्छ कसर उद्योगको मान्छेलाई चाहिँ यो यहाँ चाहिँ राम्रो ढुङ्गा छ भनेर चाहिँ बेच्नु भएछ क्या अस्ति त्यो हिउँदा टाइममा। त्यही भएर चाहिँ यहाँनिर चाहिँ पुरा बाढी गएर, ए बाढी होइन हौ, मलाई कस्तो बाढी भन्ने छु, बाढी होइन, बाढी होइन, पहिरो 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 गएर चाहिँ यहाँनिर चाहिँ यस्तो भइरहेछ। नुमी यता कता बाटो छ अरे सर्टकट, माथि निस्किनुपर्छ, रोडै रोड होइन, यता माथि होला। अब हामी जङ्गलको बाटो जाँदैछौँ साथीहरू, हेर्न सक्नुहुनेछ। यतादेखि होला, त्यहाँदेखि त उकालो त आउनु सकिँदैन नि त। त्यो माथिको बाटो भत्केर चाहिँ यस्तो बिजोग भएको रहेछ कि गाउँघरतिर पनि के भन्नु र बाफ्रे। अनि हामी चाहिँ अनि चाहिँ यो चाहिँ हाम्रो गाउँदेखि देखिने दृश्यहरू हो। र हाम्रो यो बिरुवा, यो जङ्गल बाँसघारीदेखि लिएर यो रुखहरू पर परसम्म हाम्रो बिचमा देखिने चाहिँ हाम्रो खेत हो। र कहाँ त्यता सिधाको सिधा निस्केको, उकालोको उकालो। नुन म त आउनु सक्दिनँ है यहाँदेखि त, तान त। अनि दह्रो गरी तान्न मलाई। आयो, सबै यहाँनिर पुरा धानबारी थियो, कस्तो राम्रो। यो धानबारी हटाएपछि त कस्तो भिर जङ्गल कस्तो देखिने रहेछ हौ। यो बिरुवाहरू हालेको रहेछ। नुमी उकालो नजाउँ न, त्यसो जाउँ, सकिनँ। अनि मैले चाहिँ कोसेली बोकेको छु यहाँ, देखाउनु मिल्दैन होला हौ, अलिकति यति कोसेली बाँड्नु गएको। हाम्रो दुईवटा घर छ, हाम्रो मूल घरमा चाहिँ मेरो फुपूहरू बस्नुहुन्छ। अनि फुपूलाई चाहिँ यसो के के खानेकुरा ल्याइदिएको थिएँ। फुपू हाम्रो तुम्माहरूको घर छ यहाँ तल। अनि जाँदै गरेको, मेरो भदैनी कस्तो बाँदर्नी छ, कति कुच्छे, म त सक्दिनँ नि बाफ्रे। कतिचोटि लडेँ लडेँ अघि अफ क्यामेरा। आया नुमी पर्खिन, नकुद्न कि भारी बोके, म त सक्दै छुइनँ है। अनि त्यहाँदेखि हामी चाहिँ ऊ परदेखि आएको, हाम्रो घर चाहिँ त्यता पर जङ्गल बाँसघारीले छेलेको छ हौ, हाम्रो चाहिँ रोडमै पर्छ घर चाहिँ। घाँसै घाँस रहेछ, कस्तो घाँस काट्नु मन लाग्यो। उहिले केटाकेटीमा बचपनमा घाँस काटेको याद आयो। बाँसको टुसा। ओइ तिनीहरू कहाँदेखि आयो? जङ्गलबाट? माथिदेखि बाटो छ। केटाकेटी चाहिँ माथिल्लो बाटो आएछ, भरे चाहिँ माथिदेखि जाउँ ल हामी पनि। ओ स्कुलदेखि आयो मामा भान्जी। कुच्ची अरे, अर्को नाम चाहिँ के हो स्कुलको चाहिँ? हँ तेरो?
बहिनीको चाहिँ संयोग नुमा। ए ओह, हामी चाहिँ केटाकेटीहरूसँग बोल्दै गएको, के भेट्नु उनीहरू त बानी कति कुद्छ। बाटो चाहिँ यस्तो हो कि यो बर्खाले गर्दाखेरि हाम्रो असली बाटो चाहिँ यो हो, सजिलो त्यसो त्यसो पहिरोले गर्दाखेरि घुम्नु पऱ्यो क्या हामी चाहिँ। त्यहाँ तल्लोदेखि जाने तिमीहरू, माथिल्लो बाटो जाउँ न हो र। आया, यहाँ चाहिँ पुरा बिरुवाहरू उतिसहरू बाँसहरू बढेर कस्तो जङ्गल भएछ यार। आया, गर्मी छ हाम्रो गाउँमा, यति धेरै गर्मी छ हो, आमा खप्पी नसक्ने गर्मी, एकदम गर्मी जग्गा हो कि हाम्रो मेरो गाउँ माइत गाउँ पनि। सो साथीहरू, आया मेरो हात गल्यो, म चाहिँ जाँदैछु। यो चाहिँ कस्तो राम्रो दृश्यहरू देखियो, म देखाउँछु ल यहाँदेखि। हेर्दै जानुहोला मेरो भिडियो, मेरो माइत गाउँ देखाउने छु। हाई एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत गरेँ है त मैले। यता चाहिँ मेरो माइती घर यस्तो छ हेर्नु। अनि म चाहिँ गर्मीले दिनभरि प्याक प्याक भएर पुरा गर्मीले साह्रो पारेर चाहिँ दिनभरि सुतेर उठेर चाहिँ कस्तो टाउको पनि दुख्ला जस्तो भयो। अनि त्यही भएर चाहिँ म र मेरो भदैनी चाहिँ यहाँ सुपारी झरिराखेको रहेछ, टिप्नु गएको, सुपारी टिप्नु आँटेको। नुमी कटेरोमा ठोक्किन्छु भनेर निहुरेको हो म चाहिँ। यो चाहिँ हाम्रो लिचीको बोट है, यस्तो दामी मिठो लिची फल्छ हाम्रोमा। लिचीको बोट यो चाहिँ भिडियोमा चाहिँ सानो जस्तो देखिन्छ तर पनि ठुलो छ। अझै टिप्नुपर्छ ल, यहाँ देखाऊँ न हाम्रो सुपारी। यो चाहिँ मेरो बधाइनी बुथुरी, हिजो पनि मैले देखाएको थिएँ। ऊ चाहिँ सुपारी टिप्दैछ, अरू पनि खोज ल, छ थुप्रै फलेको। यता हेर त, मेरो फुपूको भ्लगमा, ए भ्लगलाई सब्सक्राइब, ए च्यानललाई सब्सक्राइब गरिदिनु होला भन त छिटो। मेरो फुपूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो दाँतलाई चाहिँ इग्नोर गरिदिनु होला भन त।
मेरो फुपूको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मेरो दाँत चाहिँ नराम्रो छ, यता हेर्न, मेरो दाँत चाहिँ नराम्रो छ, मेरो दाँतलाई चाहिँ इग्नोर गरिदिनु होला भन छिटो।
किन?
छी भन्छ नि त मान्छेले तिमीलाई, मेरो दाँतलाई चाहिँ इग्नोर गरिदिनु होला भन्न।
मेरो दाँतलाई चाहिँ इग्नोर गरिदिनु होला।
यो चाहिँ मान्छे हेर्दा त यस्तो भ्यातलुङ काली ढोक्सी छ, तर यो चाहिँ यसको माइन्ड चाहिँ राम्रो छ के। यो भनेको स्कुल फर्स्ट गर्ल हो, हो कि होइन?
हो।
कटुरी
अब सर्पा।
स्कुल फर्स्ट अरे त। दादा चाहिँ के?
क्लास फर्स्ट।
दादा क्लास फर्स्ट, बहिनी चाहिँ स्कुल फर्स्ट अरे। यो चाहिँ यो हाम्रो एकतप्पाको कतिसम्म छ? 1 देखि 10सम्म छ।
10।
त्यहाँको सबै स्टुडेन्टहरूले चाहिँ टप नै मेरो भदैनी है, टप्पर। लु तल्लोमा नि छ होला। यो चाहिँ हाम्रो आँपको रुख हो। यो कत्रो ठुल्ठुलो फल्छ नि नुमी। अनि यो चाहिँ हाम्रो लिचीको बोट, यति धेरै फल्छ। यो हाम्रो लिचीको बोट चाहिँ एकदम मिठो खालको छ। हाम्रो जम्मा दुईवटा लिचीको झ्याङ छ। यो चाहिँ मिठो र अर्को ऊ यहाँ पर छ, ऊ पल्लो हो, त्यो चाहिँ अलिक के भन्छ अमिलो अमिलो छ हौ, फल्नु चाहिँ टन्नै फल्छ त्यो पनि। अनि यो चाहिँ हाम्रो भयो रुख चमचर, यस्तो छ। अनि यो चाहिँ एभोकाडो फलेको छ, पहिला मैले नै इलामदेखि बिरुवा पठाइदिएको, अहिले चाहिँ फलेर यहाँ 3 तमास भइरहेछ नि हौ। म देखाउँछु, तर सबै झरेछ अस्ति हावाहुरीले। हाय आया हाया हुरीले हाया हुरीले कहाँ छ है एभोकाडो, एभोकाडो यता माथि माथि माथितिर थुप्रै छ, ऊ माथि माथि माथितिर। अनि मैले चाहिँ नजिकैदेखि भेटेको चाहिँ यो एउटा ला टिपियो नि हौ जनता जनार्दन। यो चाहिँ बाख्राको खोर, बाख्राहरू चाहिँ गर्मी भएर भित्ता भित्ता साइड टुकिरहेछ।
इस्कुसको छ्याङ। अनि यो चाहिँ हाम्रो घरदेखि घुर्यानबारीदेखि देखिने दृश्यहरू हो, हेर्नुहोला साथीहरू। नुमी बाँदरनी यहाँ छ, मेरो मङ्किनी यहाँ छ। नानी हेर, एभोकाडो मैले टिपेँ, त्यो पनि त्यही हाल ल।
किन खान्छु यो त।
को काँचै त खाँदैन हौ, पाक्नु परेन। ओइ माकुरी झन्डै लडी गएँ। ला सबै माकुराको जालो लुगामा टाँसियो। सुपारी खोज्न आएको हामी फुपू भदैनी चाहिँ, तर म चाहिँ भिडियो बनाउनुमा मस्त छु। मेरो भदैनी यहाँ हेर्न नुमी कति धेरै छ हौ। आए झरी गयो, बिस्तारै गर्न काँडाहरू हुन्छ। हाम्रो चाहिँ सुपारी झरेर कसैले याद नगरेर नखोजेर चाहिँ यहाँनिर चाहिँ हामी दुईजनाले चाहिँ खोजिरहेछौँ। हेर्नुहोला साथीहरू, सुपारी खानुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला 100मा भन्नु नमिल्ने। क्या कमेडी बोलेँ मैले। ल सिस्नु, ए सिस्नु यहाँ छ। अब यो सिस्नु अस्ति फुलिसक्यो कि फुल्न बाँकी रह्यो?
सकेछ यो।
फुलिसकेको रहेछ। अब यो सिस्नु खानुपर्छ, मिठो हुन्छ। उ यहाँनिर छ हेर्नु। घरमा बस्दा त यस्तो झत्ते भएर बसिन्छ, के भन्नु र खै। बजार बस्दा नि कुन्ताको स्मार्ट भएर त हिँडिँदैन, ठिक ठिकै आफूले चाहिनेसम्म सफाइ बसिन्छ। तर गाउँमा बस्दा त यस्तै यस्तै हुन्छ, गफ लायो, सरसफाइ गर्नै भ्याइँदैन। अनि यो चाहिँ मेरो भदैनी, यो कस्तो ट्यालेन्ट छ क्या, बाठी एक नम्बरको। अनि अब चाहिँ लगभग लगभग अब मेरो घर देखाउँछु, अनि त्यसपछि चाहिँ म भिडियो इन्डिङ गर्छु है त। मेरो माइती घर देखाउँछु है साथी हो। कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो। नुमी आइज छाता ओढ्नु यहाँ छिटो। त यो ओढ होइन, म यो ओढ्छु ल छिटो।
कुन गर्नु म चाहिँ?
यो तल्लो यो ओढ। त तेरो हो त्यो, मेरो अग्लो हो त्यो सानो। यता हेर, अनुहार छेलियो एकछिनै। हाम्रो छाता फुपू भदैनीको। ओइ सर्पले भेट्यो भने त हामीलाई त काँचै उडाउँछ होला त हौ यार। नचपाई ननिली। ला माकुरी बाटो कता हो? यो त घाँस त काट्ने बेला पो भएको रहेछ। ओ सर्प त। अब म चाहिँ मेरो माइती घर देखाउँछु। हाम्रो चाहिँ कटेरो यस्तो हुन्छ है, यो परालहरू राख्नुपर्छ। तर अहिले चाहिँ सिजन होइन, सिजन सकिसकेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ खाली छ हौ कटेरोहरू। अब ल मेरो माइत घर देखाउँछु है सुटुक्कले, कसैलाई नभनिदिनु होला नराम्रो छ भनेर। यहाँ हो, यहाँ रह्यो। यो चाहिँ यता चाहिँ यस्तो सानो झुपडी छ, चारो पकाउने ठाउँ। अनि यो चाहिँ किचन, अनि यो चाहिँ घर,
त्यतिको मर्नु पनि कति।
यो चाहिँ घर यस्तो छ है त। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। उफ, लास्टै गर्मी भयो। ल त साथीहरू, अब म चाहिँ भिडियो यही इन्ड गर्न चाहन्छु। See you next vlog, tata, bye bye.